म त यहीँ काठमाडौँकै हो, लोकल अहिले बस्ने त, तर म फ्यान चाहिँ सुदूरपश्चिम रोयल्सको यसपालिको लागि।
आज सुदूरपश्चिम रोयल्स भर्सेस
पोखरा एभेन्जर्स।
आजको टिम आज कस्तो खेल्ला जस्तो लाग्छ?
अब हाम्रो अहिलेको रिसेन्ट हेरिरहँदाखेरि त सबै गेम जितेकै छ, एउटा हारेको अनलक्की भएर हो त्यो पनि होइन। सो आज पनि जितेर हाम्रो चाहिँ टेबल टपर भएर निस्किने चाहना छ सुदूरपश्चिमको। Let's see what the game does, त्यो त हामीलाई अब हेरेपछि थाहा हुन्छ होइन।
तपाईँ अब एनपिएल नेपालमा एनपिएल सुरु भइरहेछ, क्रिकेट ग्राउन्डमा आएर हेर्न पाउनु भइरहेछ, कस्तो लागिरहेछ त?
क्रिकेटमा अब स्टेडियममै आएर अब होइन, अब यसरी हेर्न पाउँदा साह्रै खुसी लाग्यो होइन। अब यस्तो मौका अझै आइरहोस्।
नेपालमा एनपिएल हुँदाखेरि खेलाडीलाई फाइदा पुगेको छ कि छैन त?
अब अभियसली पुगेको छ।
के कुरामा फाइदा पुगेको छ?
अब आर्थिक रूपमा भयो होइन, अब स्किल डेभलपमेन्टको कुरा भयो होइन, नेम फेमदेखि लिएर सबै थोकमा अब फाइदा पुग्दै पनि छ होइन।
प्लस लोकल प्लेयरलाई एक्सपोजर पनि मिलेको छ यसबाट त होइन।
अब लोकल प्लेयरहरूलाई स्पोन्सर पनि मिलेको छ होइन।
सो
अनि अब क्रिकेट खेलेर पनि नेपालमा जीवन निर्वाह हुन्छ भन्ने एउटा आधार पनि स्थापना भएको छ।
क्यानले एनपिएल सुरु गर्यो होइन, क्यानलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त क्यानलाई धन्यवाद हो होइन। हामीले सबै दर्शकलाई यो पूर्वदेखि पश्चिमसम्मको दर्शकलाई चाहिँ एउटा खेलको माध्यमबाट यसले युनाइट गरेको छ। त्यस सँगसँगै अब पहिलो सिजनमा यतिको सक्सेस यो हामीलाई धेरै ठुलो सक्सेस हो होइन। विदेशी खेलाडीहरू आएको, हाम्रो नेपाली खेलाडीहरूले पनि राम्रो पर्फर्म गरेको। सो कमिङ सिजनहरूमा चाहिँ अब यो व्यवस्थापनलाई चाहिँ अझ तन्दुरुस्त, अझ स्ट्रङ बनाउँदै होइन। सो कमिङ सिजनहरूमा चाहिँ अझ एनपिएलको फेम चाहिँ अहिले जतिवटा देशमा पुगेको छ, जतिवटा ठाउँमा पुगेको छ, त्योभन्दा अझ बढी फैलिन्छ भन्ने हामीलाई आशा पनि छ र क्यानलाई त्यसको लागि बेस्ट विसेस पनि भन्न चाहन्छु।
बेस्ट विसेस अनि प्लस इन्फ्रास्ट्रक्चर होइन। अनि अब अहिले त 7वटा म्याच भयो होइन हाम्रो, 7वटा म्याचभन्दा अब अलिक बढी म्याच डबल हेडर्स होइन, अब होम अवे कन्डिसनमा हो त्यस्तो खालको भेन्यूमा, अब डिफ्रेन्ट भेन्यूमा भयो भने झन् मजा हुन्छ।
जस्तो कि अब ओभरअलमा कुरा गर्दाखेरि अब नेपालमा एनपिएल भयो होइन, त्यसबाट आर्थिक पर्यटन होइन, कुन कुन क्षेत्रमा चाहिँ कसरी विकास हुन्छ? तपाईँले भन्नुभयो खेलाडीलाई इन्क्रिज हुन्छ आर्थिक स्तरमा भने, ओभरअल देशलाई चाहिँ केही विकास हुन्छ कि हुँदैन?
त्यसलाई हुन्छ नि, अभियसली हुन्छ। अब एउटा कस्तो भने अब यो आयोजना गरे बापत अब केही ट्याक्सहरू अब केही मार्फत अब कन्ट्रीहरूलाई आय आर्जन पनि हुन्छ र अब प्लस अब फोरेन प्लेयरहरू अब अस्ति शिखर धवन होइन, अब बेस क्याम्पतिर जानुभयो नि होइन, अब त्यो एउटा अब बाहिर फोरेनहरूको लागि अब त्यो एट्र्याक्सनको एउटा केन्द्रबिन्दु हुनसक्छ, पर्यटनको हिसाबले पनि हुन्छ, बिजनेसको हिसाबले पनि हुन्छ। र नेपालमा नि क्रिकेट खेल्छन् भन्ने होइन, अब यो त वर्ल्ड वाइडमै थाहा भइसक्यो।
आजको टिम सुदूरपश्चिम रोयल्स, खास गरी दिपेन्द्र सिंह ऐरीलाई के भन्न चाहनुहुन्छ?
दिपेन्द्र सिंह ऐरीलाई अब राम्रै गर्दै जानु होइन, अब record best wishes tiger भन्ने हो, सेम।
Let's break the record again. Best wishes tiger भन्ने।
हजुरको नाम?
प्रार्थना डोटेल।
कुन ठाउँदेखि आउनु?
म पाल्पा,
कुन टिमलाई समर्थन गर्नु?
सुदूरपश्चिम।
आज सुदूरपश्चिमको गेम हुँदैछ पोखरासँग, कस्तो अपेक्षा गर्नुभएको?
हजुर, अपेक्षा त राम्रो नै छ, राम्रो खेलोस्, हाम्रो नाक चाहिँ नकाटोस् भन्ने हो।
यता कुन ठाउँतिर बस्नुहुन्छ?
यता बानेश्वर।
अहिले गेम हेरेर बानेश्वर आउनुभएको कि?
हजुर,
दिपेन्द्र सिंह ऐरीलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
उहाँ चाहिँ हाम्रो त टाइगर हो, टाइगर जसरी नै खेल्नुहोस् भन्छु म त।
मेरो नाम चाँदनी बुढा, अछामबाट।
कुन ठाउँदेखि? सुदूरपश्चिमको जर्सी लाउनु भएको छ, आजको गेममा चाहिँ कस्तो नतिजाको अपेक्षा गर्नुभएको?
जित्छ जस्तै लाग्छ मलाई चाहिँ। अब पहिलाको नतिजा हेर्दाखेरि चाहिँ आज जित्छ होला जस्तो लाग्छ, जितोस् पनि।
एनपिएलले के फाइदा पुगिरहेको छ त नेपालमा या समग्र खेलाडी?
एनपिएलले चाहिँ समग्र खेलाडीहरूमा हुन्छ नि आफ्नो कला, आफ्नो
मतलब इम्प्रुभ भइरह इम्प्रुभ पनि भइरह
उस इम्प्रुभ गर्नलाई उनीहरूलाई चाहिँ ल मैले पनि राम्रो खेल्छु भनेर दर्शकहरूलाई देखाउनलाई
त्यो भएको छ। अनि राष्ट्रिय टिममा नयाँ खेलाडीहरू पनि आउनुभएको छ, आफूलाई
आफ्नो कन्ट्रीलाई पनि फाइदा भएको छ। बिजनेसम्यानहरू बिजनेस पनि गरिराख्नु भएको छ यहाँ धेरैहरूले। मलाई लाग्छ यो अरू वर्षमा पनि राम्रै हुन्छ, राम्रै नै भइरहेको छ, यसले चाहिँ फाइदा नै पुगिरहेको छ जस्तो लाग्छ।
एनपिएल आयोजना गर्ने क्यानलाई, नेपाल क्रिकेट सङ्घलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने अझै राम्रो गरौँ, खेलाडीहरूलाई अझै मोटिभेसन हामीले धेरै दिइराखौँ,
स्पेसल्ली पारस खड्कालाई धेरै धेरै धन्यवाद हुन्छ।
अनि यस्तो चाहिँ खेलहरू भइराखोस् नै भन्छु म त।
मेरो नाम प्रकाश खड्का।
कहाँदेखि आउनुभयो गेम हेर्नलाई?
म धादिङदेखि आएको। हजुर।
अनि काठमाडौँ गोर्खासको सपोर्ट गर्नुपर्नेमा सुदूरपश्चिम पुग्नु भएको छ।
होइन, अब सुदूरपश्चिमकै मान्छे सुदूरपश्चिमलाई नै सपोर्ट गर्ने हो नि।
अनि आजको टिमलाई के भन्न चाहनुहुन्छ?
आजको टिमलाई अब जितेर फर्स्ट नम्बरमा चाहिँ म फिनिस गरोस् भन्न चाहन्छु। अब त्यही हो, अब राम्रोसँग दिपेन्द्र सिंह ऐरीले आज 50 हानेको चाहिँ अब हेर्नु मन छ होइन।
सेन्चुरी होइन,
50 हान्ने धेरै हो, अहिले सेन्चुरीको आवश्यक छैन, आवश्यक पऱ्यो भने त्यो पनि हानिहाल्छ नि।
जस्तो अब अहिले क्रिकेट ग्राउन्डमै आएर क्रिकेट हेर्न पाउनु भएको छ, अनि चाहिँ नेपालमा एनपिएल सुरु गरिरहेको छ, कस्तो लागिरहेको छ?
हजुर। एनपिएल अब यो पहिलो सिजन अब राम्रै लागिरहेछ। अब पहिला हामी बाहिरको मात्रै लिगहरू यताउता हेरिन्थ्यो, अहिले आफैले चाहिँ यसरी हेर्न पाइरहेकोमा अब एकदमै खुसी छ। अब अर्को पालिदेखि अझ बढी व्यवस्थित र फेरि अरू ग्राउन्डहरूमा पनि चाहिँ हुन्छ भन्ने आश चाहिँ हामीले गरेका छौँ। ठिक छ।
ग्राउन्डमा त्यहाँ रोडबाट यहाँसम्म पुग्दाखेरि आइरहँदाखेरि चाहिँ धुलो धुवाले गर्दा के अव्यवस्थित छ जस्तो लाग्दैन?
एकदमै अव्यवस्थित छ यो धुलो धुवाँ। अब यहाँ मान्छेहरू अब धेरै अब सिट नपाएर पनि हो कि अब त्यो कोही अब यो फाइनल नभएर यो लिग चरणको म्याच भएर अब यहाँ बाहिरबाट हेर्न खोज्नु भयो होला। अब भित्र यो धुलो चाहिँ यो व्यवस्थित हुनुपर्ने हो। यो खास यो पसलहरू यो जताततै भयो, यो एउटा लाइनमा भइदिएपछि अझ राम्रो हुन्थ्यो कि आउने जाने मान्छेहरूको लागि। यो एकदम यो धुलो धुवाँ एकदमै भयो कि यता यो ग्राउन्ड बाहिर, जो चाहिँ अहिले राम्रो चाहिँ देखिरहेको छैन। यो चाहिँ व्यवस्थित।
खेलाडीहरूलाई एनपिएलमा अब क्रिकेट खेलाडीहरूलाई केही फाइदा पुगेको छ कि छैन?
फाइदा त अवश्य नै पुगिहाल्छ। अब जसरी अब हाम्रो खेलाडीहरू आइपिएल लिगहरूमा अब नबिकेको अवस्थामा अब त्यो किनेर ड्राफ्टमा राखिदिने, अब त्यहाँ गएर चाहिँ सेलेक्टै भए पनि अब उता गएर खेल्न पाउने अवस्था जुन थिएन, त्यो कारणले सेलेक्ट भएर पनि नेपाली खेलाडीलाई आइपिएलमा त्यति फाइदा थिएन, किनकि अब बाहिरको खेलाडीहरू हाबी भइहाल्छ है। त्यो कारणले गर्दाखेरि अब नेपाली लिगहरू भइराख्यो भने अब आफ्नो देशको खेलमा उहाँहरूले प्रदर्शन गर्न पाउनुहुन्छ, जस कारणले गर्दाखेरि अझ उहाँको खेलमा निखारता आउँछ र भविष्यमा हामीलाई अन्य पदकहरू बाहिर इन्टरनेसनलहरू गेमहरूमा पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
खेलाडीलाई त फाइदा पुग्यो, देशलाई पनि फाइदा
देशलाई पनि अवश्य नै फाइदा हुन्छ, किनकि अब यो एनपिएलले गर्दाखेरि अब यो फ्रेन्चाइजीहरू बढिएको छ है। बाहिरबाट अब आउने मान्छेहरू, अब विभिन्न खेलाडीहरू आइराख्नु भएको छ बाहिरबाट यहाँ खेल्न। उहाँले पनि यहाँको चाहिँ अब एकदम खेलाडीहरूको चाहिँ त्यो तारिफै गर्नुभएको छ यहाँ आएर, अब धेरै सम्भावना बोकेको छ नेपालले भनेर भन्ने कुरा गर्नुभएको छ, जसले गर्दा अब आउने दिनहरूमा अझ राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।